एसईई परीक्षाको रिजल्ट त आयो, रिजल्ट आइसकेपछि कसैको एनजी आयो होला, कसैको सोचेभन्दा कम नम्बर आयो होला। अब के गर्ने त? के अब क्लास 11 मा पढ्न पाइन्न त? अब यो सोचेभन्दा कम नम्बर आएकोले के गर्न सकिन्छ त? हामीले कपी रिचेकिङ गर्न सकिन्छ। एनजी आएकोले पनि कपी रिचेकिङ गर्न सकिन्छ। तपाईहरुलाई आज यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाई एसईईको रिजल्ट आएर बसेको विद्यार्थी हो भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँ धेरै कुराहरू भनेको छु। तपाईको यदि सोचेभन्दा कम नम्बर आएको छ अथवा एनजी आएको छ भने अब अगाडिको प्रोसेस के हुन्छ, अब अगाडि के गर्ने त, यस पछाडि के गर्ने, अब सबैले थाहा हुँदैन है त्यसको बारेमा। एनजी आइसकेपछि यी कुराहरू तपाईले बुझ्नुपर्छ। सबैभन्दा पहिला तपाईको के छ भन्दाखेरि तपाईले यदि आफूले चाहिँ एसईईमा लेखेको थिएँ, राम्रै लेखेको थिएँ, तर पनि नम्बर आएन, तर पनि मेरो एनजी आयो अथवा तर मेरो सोचेभन्दा कम नम्बर आयो भन्ने छ भने तपाईले कपी रिचेकिङ गर्न सक्नुहुन्छ। कपी रिचेकिङको लागि है त, कपी रिचेकिङ गर्न सक्नुहुन्छ। यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको 15 दिन एसईईको रिजल्ट भनेको अहिलेको असारको 13 गते आएको छ। असारको 13 गते एसईईको रिजल्ट आएको छ भनेपछि यसको 15 दिन भनेको कति हुन्छ, तपाईको 28 गतेभित्र तपाईले चाहिँ कपी रिचेकिङ गर्न सक्नुहुन्छ। यो त तपाईले 28 गतेभित्र तपाईले कपी रिचेकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि 28 गतेभित्र तपाईले आफूले कहाँ सम्पर्क गर्ने त, सम्पर्क गर्ने भनेको एनईबी है त, एनईबी गर्ने। त्यसको लागि सबैभन्दा पहिला सिधै एनईबीमा तपाई जाने भने कि तपाईले सबैभन्दा पहिला आफ्नो स्कुलमा सम्पर्क गर्नुपर्छ है त। जसको जुन आफ्नो स्कुलबाट तपाईले एसईई दिनुभएको छ त्यो स्कुललाई सम्पर्क गर्ने, स्कुलमा जाने है त। स्कुलमा गएर पहिला चाहिँ त्यहाँको आफ्नो प्रिन्सिपल सरलाई भन्ने, त्यहाँ तपाईको स्कुलको प्रिन्सिपल सरलाई मैले एसईईमा लेखेको थिएँ तर पनि मेरो नम्बर कम आयो अथवा एनजी आयो भनेर उहाँहरूलाई भन्ने। त्यसपछि उहाँहरूले अगाडिको प्रोसेस उहाँहरूले आफैले नै गरिदिनु हुनेछ यदि तपाईँले लेख्नु भएको छ भने। ल अब मान्नुहोस् तपाईँको एनजी नै आएछ, सोचेभन्दा कम नम्बर नै आएछ। अब अगाडि हेर्नु एनजी आएको विद्यार्थीले अब केही समयपछि तपाईँको फेरि पुरक परीक्षाको लागि फर्महरू खुल्छ, त्यसमा आफू सहभागी हुने, त्यसबाट कटाउने एउटा सम्भावना त्यो हुन्छ। अब एनजी नै आएको छ भने तयारी पनि गर्नुपर्छ। अब सोचेभन्दा कम नम्बर आएको छ भने तपाईँको कपी रिचेकिङ गरिसकेपछि नि त्यही नम्बर आयो भने तपाईँको अब खर्च मात्रै हुने हो। अनि विभिन्न दुःख पाउनुहुन्छ तपाईँले, कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, अनि 500 तपाईँको शुल्क लाग्ने गर्छ। र तपाईँले कपी रिचेकिङ गर्नुभयो भने तपाईँको 500 रुपियाँ चाहिँ शुल्क लाग्ने गर्छ है त। 500 रुपियाँ तपाईँको शुल्क लाग्ने गर्छ, यो पनि तिर्नुपर्छ पर सब्जेक्टको। एउटा सब्जेक्टको कपी रिचेकिङ गरेको 500 रुपियाँ लाग्छ। र यो अगाडि अब यसरी फेरि अर्को मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको छ, हाम्रो एनजी आयो अब क्लास 11 मा मैले फेरि पछि चाहिँ आफूले पढ्न पाउँछु कि नै भनेर सोध्नु भएको छ। र तपाईँको एनजी आएको छ र क्लास 11 मा तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँले त्यसको लागि चाहिँ पहिला कटाउनुपर्छ। फेरि पुरक परीक्षामा कटाइसकेपछि तपाईँले फेरि जुन स्ट्रिम लिन पनि पाउनुहुन्छ। फेरि एनजी आएर मैले के पनि लिन पाउन्न भन्ने होइन, एनजी आइसकेपछि पनि तपाईँको एनजीमा कुनै एउटा सब्जेक्ट लागेको छ, ल मान्नुहोस् तपाईँले साइन्स लिने मन थियो है त, तपाईँले साइन्स लिने मन थियो, तपाईँको ल सामाजिक लागेछ, अब साइन्स लिने मन भएकोले सामाजिक लागेर केही फरक परेन हो कि नै। जस्तै अरूमा राम्रो नम्बर आयो तर सामाजिकमा तपाईँको एनजी आयो, तर पनि तपाईँले पुरक परीक्षा दिइसकेपछि पनि तपाईँले कभर गर्न सक्नुहुन्छ भने तपाईँले साइन्स पनि पढ्न सक्नुहुन्छ, म्यानेजमेन्ट पनि पढ्न सक्नुहुन्छ, एजुकेसन पढ्न सक्नुहुन्छ, ल पढ्न सक्नुहुन्छ, जे पनि पढ्न सक्नुहुन्छ। तर तपाईँको त्यो जुन पुरक परीक्षा दिइसकेपछि राम्रो नम्बर चाहिँ आउनु पर्यो, त्यो चाहिँ एउटा कन्डिसन भयो। र अब सोचेभन्दा कम नम्बर आएकोलाई एउटा त्यही लास्ट कन्डिसन छ, त्योभन्दा कुनै पनि अर्को कन्डिसन छैन। फेरि मैले सोचेभन्दा कम नम्बर लिएको फेरि पुरक दिन्छु भन्न पाइँदैन, मात्र फेल भएकोले मात्र यो पुरक परीक्षा दिने, कम नम्बर आएर फेरि बढाउँछु भने तपाईँले पुरक परीक्षा दिन पाउनुहुन्न। र अब 28 गतेभित्र तपाईँले के गर्न सक्नुहुन्छ, कपी रिचेकिङ गर्न सक्नुहुन्छ। एनइबीलाई भन्ने, एनइबी भन्दा पहिला आफ्नो स्कुललाई भन्ने, स्कुललाई भनिसकेपछि त्यहाँ पर सब्जेक्टको 500 रुपियाँ बुझाउने अनि कपी चेकिङ गर्ने। त्यसपछि तपाईँको छुट्टै फेरि अर्को सर्टिफिकेट आउँछ, तपाईँको जुन ग्रेड सिट हुन्छ दुईवटा ग्रेड सिट हुन्छ, जसले पुरक परीक्षा दिनुभएको छ उसको पनि दुईवटा ग्रेड सिट, जसले कपी रिचेकिङ गर्नुभएको छ त्यसको पनि दुईवटा ग्रेड सिट हुन्छ। किन भन्दा तपाईँले चाहिँ त्यो ग्रेड सिट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन अब एउटा ग्रेड सिट तपाईँको स्कुलमा आउँछ, एउटा मार्कसिट आउँछ तपाईँको एसईईको, त्यो एसईईको मार्कसिट आउनुभन्दा पहिल्यै तपाईँले कपी रिचेकिङ गर्नुपर्छ, किनकि त्यहाँ दुईवटा मार्कसिट बनाइँदैन। तपाईँको ग्रेड सिट चाहिँ मार्कसिट चाहिँ एनजी आएको अवस्थामा दुईवटा मार्कसिट हुन्छ है त, एनजी नआएको अवस्थामा दुईवटा मार्कसिट हुँदैन। र अब अगाडि के गर्ने कसो गर्ने केही त्यस्तो जानकारी छ भने हामीलाई सोध्नुहोस्, मैले फेसबुक आइडी तपाईँले दिएको छु, यदि तपाईँले थाहा पाउनुभएको छैन भने म यहाँ लेखिदिन्छु, यसमा गएर तपाईँले सोध्नु होला, सबैको मैले रिप्लाई दिन्छु, सबैको रिप्लाई धेरै विद्यार्थीहरूले मलाई सोध्नुहुन्छ, तपाईँले मलाई फेसबुकमा गएर सोध्नु होला। फेसबुकमा गएर के सोध्नु होला भन्दाखेरि यहाँ चाहिँ तपाईँले मास्टर साहेब भनेर सर्च गर्नुहोस् है त, मास्टर साहेब भनेर सर्च गर्नुहोस्। हो, यहाँ चाहिँ मास्टर साहेब भनेर सर्च गर्नुहोस् फेसबुकमा, त्यहाँ पेजमा जानु होला। मास्टर साहेब भनेर सर्च गरिसकेपछि त्यहाँ पेज हुन्छ माथि, त्यो पेजमा गइसकेपछि सुरुमा मेरो पेज आउँछ, त्यसमा तपाईँले यही युट्युब च्यानलकै लोगो छ मेरो त्यहाँको प्रोफाइल पिक्चर, त्यसमा चाहिँ गएर तपाईँले मसँग केही त्यस्तो जानकारी छ भने सोध्न सक्नुहुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। र यदि एनजी आएको छ, तपाईँको कम नम्बर आएको छैन भने केही छैन, जे आउँछ त्यसलाई स्वीकार गर्ने हो, डराएर केही छैन, कसैले केही भन्यो भनेर तपाईँले केही सुन्ने होइन, अरूले यस्तो भन्यो भन्ने सुन्ने होइन, आफ्नो ध्यान दिने हो, आफ्नो भविष्यमा ध्यान दिने हो भन्दै यहाँबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।